नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
सोच परिवर्तन भए मात्र लैङ्गिक हिंसा अन्त्य हुने लमही नगरपालिकाका प्रवक्ता केसीको भनाई। राप्ती गाउँपालिकामा 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान तीव्र रूपमा जारी। ट्रकको ठक्करबाट बालिका घाइते भएपछि कोहलपुर तनावग्रस्त, डीएसपी सहित दर्जन प्रहरी घाइते, कोहलपुरमा अनिश्चितकालीन कर्फ्यू। र वरिष्ठ मानव अधिकार कर्मी पहाडी दाङ आउँदै घुम्न जाउँ तुलसीपुरको भव्य रूपमा उद्घाटन गरिने।
अब खबर विस्तारमा।
लमही नगरपालिकाका प्रवक्ता तथा 5 नम्बर वडाध्यक्ष भीमबहादुर केसीले आफूभित्रको सोच परिवर्तन भए मात्र लैङ्गिक हिंसा अन्त्य हुने बताएका छन्। देउखुरी सामुदायिक सेवा केन्द्र लमहीले आइतबार लमहीमा आयोजना गरेको लैङ्गिक हिंसा न्यूनीकरणका विषयमा सरोकारवालाहरूसँगको छलफलमा बोल्दै प्रवक्ता केसीले सो कुरा बताएका हुन्। प्रमुख अतिथि समेत रहेका प्रवक्ता केसीले लैङ्गिक हिंसा न्यूनीकरण गर्न परिवार र समाजमा चेतनाको विकास हुन पनि उत्तिकै जरुरी भएको बताएका छन्। छलफलमा बोल्ने अन्य वक्ताहरूले छोराछोरीमा हुने विभेद, शिक्षा, स्वास्थ्य, धार्मिक क्षेत्र तथा जाति विशेषमा हुने गरेको विभेदको अन्त्य नभएसम्म लैङ्गिक हिंसाको अन्त्य हुनै नसक्ने बताएका छन्। सेवा केन्द्रका अध्यक्ष किरण विक्रम शाहको अध्यक्षतामा भएको कार्यक्रममा वडा प्रहरी कार्यालय लमहीका प्रहरी नायब निरीक्षक पुराण मल्ल, नेकपाकी मिना गुरुङ, नेकपाकै लमही नगर इन्चार्ज अमर नवीन कुँवर, नेपाली काङ्ग्रेसका कर्णबहादुर बुढाथोकी, महिला तथा बालबालिका शाखा प्रमुख हस्तकुमारी गुरुङ, समाजसेवी रेशम विशी लगायतका वक्ताहरूले बोलेका थिए। सेवा केन्द्रकी कोषाध्यक्ष दीपा खत्रीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन सेवा केन्द्रकी सचिव सीता चौधरीले गरेकी थिइन्। राप्ती गाउँपालिकामा चलिरहेको 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान अन्तर्गत विभिन्न वडा कार्यालयहरूको आयोजनामा सरोकारवालाहरूलाई एकै ठाउँमा राखेर अभियानलाई निरन्तरता दिएको छ। अभियानको अन्तिम दिन राप्ती गाउँपालिका वडा नम्बर 5, 6, 7 र 8 मा समेत वडाका जिम्मेवार नागरिकहरूलाई छलफल, बहस र र्यालीको माध्यमबाट सचेत बनाउने उद्देश्यका साथ कार्यक्रमको आयोजना गरिएको छ। वडाध्यक्षहरू गोवर्धन रावत, वेदप्रसाद चौधरी, विद्याशरण चौधरी र गोकर्ण बहादुर राणाको अध्यक्षता एवं गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको प्रमुख आतिथ्यता र उपाध्यक्ष जगदम्ब कुमारी चौधरीको विशिष्ट आतिथ्यतामा भएको 4 स्थानको कार्यक्रममा टोल विकास संस्था, नागरिक समाज, महिला सञ्जाल, विद्यार्थी, प्रहरी निगरानी समूह, सहकारी, वन विद्यालयहरूको सहभागिता रहेको थियो। यसै क्रममा वडा नम्बर 7 ले लैङ्गिक हिंसा विरुद्धको अभियानमा बालबालिकाको भूमिका विषयक वक्तृत्व कला प्रतियोगिता सरस्वती आधारभूत विद्यालय र शुभ दर्पण एकाडेमीमा आयोजना गरेको थियो। गढवा गाउँपालिका महिला तथा बालबालिका शाखाको आयोजनामा मङ्सिर 11 गतेदेखि सुरु भएको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जारी रहेको गाउँपालिकाले जनाएको छ। गढवा गाउँपालिकाकी उपाध्यक्ष शान्ति चौधरीको संयोजकत्वमा गठन भएको मूल समारोह समितिले गाउँपालिकाका विभिन्न वडाहरूमा कार्यक्रम सञ्चालन गरिरहेको बताएको छ। जसअनुसार मङ्सिर 11 गते वडा नम्बर 5 मा, मङ्सिर 12 गते वडा नम्बर 8 कोइलाबासमा, मङ्सिर 16 गते वडा नम्बर 7 मा, मङ्सिर 18 गते वडा नम्बर 4 मा, मङ्सिर 19 गते वडा नम्बर 3 मा, मङ्सिर 20 गते वडा नम्बर 2 मा तथा मङ्सिर 22 गते वडा नम्बर 6 को मनिकापुरमा कार्यक्रम सम्पन्न भइसकेको मूल समारोह समितिका संयोजकले जानकारी दिएका छन्। यसैगरी मङ्सिर 23 गतेका दिन वडा नम्बर 1 मा कार्यक्रम आयोजना गरिएको र मङ्सिर 24 गतेका दिन सबै वडाहरूबाट सहभागिता रहने गरी गढवामा बृहत समापन समारोह गरिने भएको उपाध्यक्ष तथा कार्यक्रम संयोजक शान्ति चौधरीले जानकारी दिएकी छिन्।
दाङ देउखुरी संयुक्त एम्बुलेन्स सञ्चालक समिति दाङको तेस्रो अधिवेशन राप्ती गाउँपालिका 5 कालापानी स्थित खौराहा बाबामा सम्पन्न भएको छ। संयुक्त एम्बुलेन्स चालक सङ्घ प्रदेश नम्बर 5 का संयोजक कुलबहादुर खड्काको अध्यक्षता एवं डाक्टर पुष्प भूषालको प्रमुख आतिथ्यतामा भएको अधिवेशन उद्घाटन कार्यक्रममा बोल्ने वक्ताहरूले एम्बुलेन्स चालकले आफ्नो धर्म नभुली स्वास्थ्य उपचारको पहिलो पाटोमा ध्यान दिनुपर्ने, मादक पदार्थ सेवन गर्न नहुने, बिरामीलाई गन्तव्यसम्म छिटो छरितो पुर्याउनु पर्ने, सेवाको भावनाले काम गर्नुपर्ने बताएका थिए। इकाइ सचिव निराजन चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा राप्ती गाउँपालिका स्वास्थ्य शाखा संयोजक नारायण रावत, गोबडिया स्वास्थ्य चौकी प्रमुख खुमानन्द भट्टराई, पत्रकार ओमप्रकाश गुप्ता, एम्बुलेन्स चालक अर्जुन विक लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रमको सञ्चालन संयुक्त एम्बुलेन्स चालक सङ्घ प्रदेश नम्बर 5 का स्वकीय सचिव दीपक बुढाथोकी र इकाइ कमिटी लमहीका सचिव देवीराज चौधरीले गरेका थिए। शङ्कर सामुदायिक वन उपभोक्ता समूह राप्ती गाउँपालिका 8 पिपरीको 22औं साधारण सभा तथा 12औं अधिवेशन पिपरीमा सम्पन्न भएको छ। समूहका अध्यक्ष तुलाध्वज मल्लको अध्यक्षता एवं राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको प्रमुख आतिथ्यतामा भएको सभामा वार्षिक प्रगति प्रतिवेदन सचिव तारा घिमिरे र आर्थिक प्रतिवेदन कोषाध्यक्ष ऋषिराम चौधरीले प्रस्तुत गरेका थिए। कार्यक्रममा राप्ती गाउँपालिका 8 नम्बर वडा अध्यक्ष गोकर्ण बहादुर राणा मगर, राप्ती गाउँपालिका वन महासङ्घका अध्यक्ष हरि भूषाल लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रमको सञ्चालन सचिव तारा घिमिरेले गरेकी थिइन्। शोकमा सिसनिया बजार आइतबार बन्द भएको छ। सिसनिया बजारमा व्यापार गर्दै आएका पदम महराका धर्मपत्नी सुनिता महराको अकल्पनीय निधन भएपछि शोकमा सिसनिया उद्योग वाणिज्य सङ्घले एक दिनका लागि बजार बन्द गराएको हो। शनिबार 81 महराको निधन भएको हो। मृतक महराको आइतबार दोलाई खोलामा धार्मिक परम्पराअनुसार दाह संस्कार गरिएको छ। साथै सङ्घले महराको निधनले मृतक परिवारजनमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै मृतक आत्माको चिर शान्तिको कामना गर्दै श्रद्धाञ्जली समेत व्यक्त गरेको छ। बाँकेको कोहलपुरमा ना 2 ख 9459 नम्बरको ट्रकले स्कुले बच्चालाई ठक्कर दिएपछि सो क्षेत्रको माहौल तनावग्रस्त भएको छ। आइतबार बिहान 9:45 बजे कोहलपुर स्थित त्रिभुवन माध्यमिक विद्यालय नजिकै ट्रकले सोही स्कुलमा पढ्ने विद्यार्थी प्रकृति चन्दलाई ठक्कर दिई गम्भीर घाइते बनाएपछि तनावग्रस्त बनेको हो। बाँकेका निमित्त प्रमुख जिल्ला अधिकारी कृष्णकान्त उपाध्यायले घाइते बालिका चन्दलाई उपचारको लागि काठमाडौँको B&B अस्पताल पठाउन लागि जानकारी दिएका छन्। घटनापछि आक्रोशित भएको भिडले बालिकालाई ठक्कर दिने ट्रकमा आगजनी गर्नुको साथै आधा दर्जन अन्य गाडीमा समेत तोडफोड गरेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले भिडलाई नियन्त्रणमा लिन केही राउन्ड अश्रु ग्यास तथा हवाई फायर गरेको छ। घटनापछि कोहलपुरमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। सो घटना नियन्त्रणमा लिनको लागि भएको प्रयासमा इलाका प्रहरी कार्यालय कोहलपुरका इन्चार्ज प्रहरी नायब उपरीक्षक हेमबहादुर शाही सहित दर्जन बढी प्रहरी घाइते भएका छन्। घटनाबारे थप विवरण आउन बाँकी नै रहेको छ। यसैबीच ट्रकले बालिकालाई ठक्कर दिएर गम्भीर घाइते बनाएपछि तनावग्रस्त कोहलपुरमा स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी कृष्णकान्त उपाध्यायले स्थिति नियन्त्रणमा लिन अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको जानकारी दिएका छन्। कोहलपुर केन्द्र बनाएर उत्तरतर्फ नौबस्ता, दक्षिणतर्फ पिपरी चोक, पश्चिमतर्फ किरण खोला र पूर्वतर्फ रोहिणी खोलासम्म लागू हुने गरी कर्फ्यू लगाइएको छ।
यही मङ्सिर 27 र 28 गते दाङमा हुन लागेको मानव अधिकार तथा शान्ति समाजको 22औं राष्ट्रिय परिषद बैठकलाई सम्बोधन गर्न वरिष्ठ मानव अधिकार कर्मी कृष्ण पहाडी दाङ आउँदैछन्। नेपाल भ्रमण वर्ष 2020 को सुरुवातमा दाङमा हुन लागेको मानव अधिकार तथा शान्ति समाजको परिषद बैठकमा सम्बोधन गर्न समाजका संस्थापक सभापति, प्रखर वक्ता एवं नागरिक अगुवा पहाडी दाङ आउन लागेका हुन्। पहाडी 25 गते साँझ दाङ आइपुग्ने कार्यक्रम तय भएको दाङ शाखा सभापति शरद रेग्मीले जानकारी दिएका छन्। शोभा शर्मा, नागरिक अगुवा श्याम श्रेष्ठ, कवि अर्जुन पराजुली, युवा कवि सुरेश सत्याल लगायत वरिष्ठ पत्रकारहरू समेत दाङ आउन लागेका छन्। यता मानव अधिकार तथा शान्ति समाज दाङ शाखाले कार्यक्रम भव्य रूपमा सफल पार्न सबैसँग सहयोगको अपेक्षा गरेको छ। 2 दिनसम्म सञ्चालन हुने मानव अधिकार तथा शान्ति समाजको राष्ट्रिय परिषद बैठकमा पूर्व मेचीदेखि महाकालीसम्मका 250 बढी मानव अधिकार कर्मी, नागरिक अगुवा एवं पत्रकारहरू दाङमा जमघट हुने कार्यक्रम तय भएसँगै सबैको ध्यान दाङमा केन्द्रित हुने अपेक्षा दाङ शाखाले गरेको छ। र सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरेर तुलसीपुर उपमहानगरपालिकाले पनि घुम्न जाउँ तुलसीपुर अभियान सञ्चालन गर्ने भएको छ। तुलसीपुरलाई पर्यटनको केन्द्रका रूपमा स्थापना गराउनको लागि यस्तो अभियान सञ्चालन गर्न लागि नगर प्रमुख घनश्याम पाण्डेले जानकारी दिएका छन्। नगर प्रमुख पाण्डेका अनुसार अभियानको प्रचार प्रसारका लागि उद्घाटन कार्यक्रम भव्य रूपमा मनाइने भएको छ। तुलसीपुरका सबै पर्यटकीय स्थलहरूको प्रचार प्रसार गरेर पर्यटन भित्र्याउने अभियानमा उपमहानगरपालिका लागेको भन्दै सबै पक्षको साथ र सहयोग लिएर अभियानलाई भव्य रूपमा मनाइने भएको हो। अभियानलाई लक्षित गरेर उपमहानगरपालिकाले विभिन्न सरोकारवाला निकायसँग छलफल समेत गरेको छ। छलफलका क्रममा तुलसीपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष विमल रिजालले पर्यटकीय क्षेत्रको पहिचान गरेर भौतिक संरचना निर्माणमा ध्यान दिनुपर्नेमा जोड दिएका छन्।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
सोच परिवर्तन भए मात्र लैङ्गिक हिंसा अन्त्य हुने लमही नगरपालिकाका प्रवक्ता केसीको भनाई। राप्ती गाउँपालिकामा 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान तीव्र रूपमा जारी। ट्रकको ठक्करबाट बालिका घाइते भएपछि कोहलपुर तनावग्रस्त, डीएसपी सहित दर्जन प्रहरी घाइते, कोहलपुरमा अनिश्चितकालीन कर्फ्यू। र वरिष्ठ मानव अधिकार कर्मी पहाडी दाङ आउँदै घुम्न जाउँ तुलसीपुरको भव्य रूपमा उद्घाटन गरिने।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।